लापरवाही नगरिदिनुहोस्, मेरो बुवाको जीवन मरणको कुरा छ होइन।
मित्रहरू, आज चाहिँ म यो भिडियो हेरेर एकदमै
तपाईँ आएर भिडियो एक्सरे गराइदिनु प्लिज है डाक्टर साहब।
ल हेर्नुहोस् त निजी अस्पतालको अवस्था।
दुःख लागिरहेको छ होइन।
सरकारी अस्पतालमा सेवाको कमीबारे चर्चा भइरहँदा निजी अस्पतालहरूमा समेत लापरवाहीको गम्भीर उदाहरणहरू देखिन थालेका छन्।
म पनि एउटा मेडिकल फिल्डको मान्छे हो होइन। अब यहाँ तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ, हाम्रो डाक्टर कमल खत्री हुनुहुन्छ, उहाँ
सुन्नु न, मेरो बुवाको आएर युएसजी गरिदिनुहोस्। अब यसरी नियम कानुन
मैले बुझेँ, हजुर आफू डक्टर हुनुहुन्छ हो?
पेडियाट्रिसियन हुनुहुन्छ, उहाँ दाङमा कार्यरत हुनुहुन्छ होइन।
तपाईँ मसँग यसरी व्यवहार नगर्नु न। मेरो बुवा
तपाईँले गर्नुभएको छ मसँग
उहाँ अब
तपाईँको बुवा
व्यवहार त्यसरी।
सोसियल मिडियाहरूमा पनि
बिरामी आएर तपाईँले के गर्नुहुन्छ भन्नु त?
तुलसीपुरका बालरोग विशेषज्ञ डाक्टर किशोर खत्री केही दिन अघि आफ्नो बुवाको स्वास्थ्य उपचारका लागि काठमाडौँ स्थित ग्रान्डी इन्टरनेसनल हस्पिटलमा गएका थिए।
छाइराख्नु भएको नै राम्रै डाक्टर हुनुहुन्छ, विशेषज्ञ बच्चा विशेषज्ञ हुनुहुन्छ। उहाँ जस्तो अब त्यतिको ओहदा भएको मान्छेलाई त अब यसरी यस्तो
अस्पतालमा रेडियोलोजी डाक्टर नहुँदा रिपोर्ट प्रक्रियामा ढिलाइ भइरहेको थियो।
अनि भिजिटरलाई फोन दिने हजुरले हाम्रो फोन नम्बर दिनु मिल्छ कि मिल्दैन?
खालको व्यवहार गरिन्छ प्राइभेट हस्पिटलमा भनेपछि अब सरकारी अस्पतालको त
कसरी फोन आयो त मेरो भिजिटरको?
सो उहाँ पेडियाट्रिसियन डक्टर अनि एनएमआईको मेम्बर, अनि दिन त मिल्दैन, अनि उहाँले रिक्वेस्ट गरेर दिनु भनेर भन्नुभयो।
कुरै छोडौँ होइन। अब प्राइभेट हस्पिटलमा अब आफ्नो बुवालाई त्यसरी इमर्जेन्सी परेर लाँदाखेरि अब भिडियो
रिक्वेस्ट गरेर पनि दिनु मिल्छ र?
डाक्टर खत्रीले अस्पतालका रेडियोलोजी डाक्टरलाई फोन गरेर सहयोगको लागि आग्रह गर्दा डाक्टरले अपेक्षित व्यवहार गर्नुको सट्टा उनलाई उल्टै अपमानजनक भाषामा गाली गर्दै प्रतिक्रिया दिएका थिए।
एक्सरे गर्ने डाक्टर, रेडियोलोजिस्ट डाक्टरलाई अब बोलाइदिनु भनेर त्यो रिक्वेस्ट गर्दाखेरि र अब उहाँले आफैले नम्बर लिएर फोन गर्दाखेरि चाहिँ जुन डक्टर
हो, त्यहाँ आएर चाहिँ कुनै भिजिटरले चाहिँ हजुरको नम्बर मागेर फोन गर्यो भने हजुर कस्तो हुन्छ?
मैले त दिन्छु हजुर, मैले भिजिटरलाई प्रत्येक भिजिटरलाई मेरो फोन नम्बर दिन्छु।
ग्लोबल सिस्टम भन्ने डक्टर
मलाई
त्यो हामी पनि भिजिटरलाई हामी पनि दिन्छ फोन नम्बर त, तर
हुनुहुँदो रहेछ, उहाँको जुन प्रतिक्रिया आयो,
सुन्नु न, मैले फोन गरेर
अन ड्युटीकै बेला चाहिँ
भिजिटरलाई फोन नगर्नु किन
तपाईँलाई के गल्ती गरेँ कि यति भनिदिनुहोस् न। तपाईँ मलाई लामो मेरो
तपाईँले
किन
बा बिरामी हुनुहुन्छ अनि मैले
होइन, अन ड्युटी डक्टरलाई तपाईँले फोन गर्ने होइन
भनेर
तपाईँलाई फोन
कि?
जुन प्रतिक्रिया दिनुभएको छ,
गर्नै नहुने डाक्टर साहब।
किशोर खत्री रातभरि कुरिरहेका थिए, एकछिन आइदिनुहोस् न मात्र भनेका थिए।
त्यसले एकदमै दुःख लागेको छ है मलाई। एउटा डक्टर भएपछि, एउटा चिकित्सक भएपछि अन ड्युटी होस् अफ ड्युटी होस् आफ्नो दायित्व हुन्छ एउटा, जे कुराको पनि होइन।
तर त्यसको जवाबमा डाक्टर किशोरलाई भिजिटरले मलाई फोन गर्न पाउँछ भनेर रेडियोलोजी डाक्टरले झर्किएर बोलेका छन्। यो सुन्नुहोस् पुरा अडियो संवाद।
अब
हेलो।
हजुर डाक्टर साहब, ल कुरा गर्नु हजुर है।
कसलाई कतिखेर के पर्न सक्छ कसैलाई पनि थाहा हुँदैन।
हजुर दिनुहोस् त।
त्यही भएर
हेलो सर, नमस्ते।
हजुर नमस्ते, को बोल्नुभएको?
यस्तो त हुँदैन।
सर, म मेडिकल अफिसर
तर यो भिडियो देखेर
नाम के हो?
श्रेया।
चाहिँ जुन
हजुर भन्नुहोस् त।
सर, डक्टर विष्णु बाहेरीको अन्डरमा हुनुहुन्छ पेसेन्ट
हाम्रो नेपालको कन्डिसन छ त्यसमा
उम्,
भीमस बहादुर केसी।
एकदमै दुःख लाग्दो कुरो भइरहेको छ है।
उम्,
मलाई चाहिँ अब खास चाहिँ यो video हेर्दाखेरि चाहिँ एकदमै दर्दनाक, एकदमै दुःख लागिरहेको
अनि BP to rule out UTI भन्नुभएको छ, hypertension, type 2 DM, thrombocytopenia,
उम्,
छ।
persistent proteinuria under medication।
अब त्यो त्यतिको त्यो
उम्, उम्,
अनि उहाँको चाहिँ युरिन अहिले आउटपुट कम भएको छ अनि
पहुँच भएको मान्छेलाई त यस्तो खालको व्यवहार गरिन्छ भने
अँ,
डिस्टेन्सन पनि भनेर कम्प्लेन गर्नुभएको छ।
सर्वसाधारणले के अपेक्षा गर्नु,
अनि युएसजी एब्डोमेन पेल्भिस
कस्तो खालको अपेक्षा गर्नु भनेपछि
हो।
अनि टु लुक फर PVRU भनेर भन्नुभएको छ।
सर्वसाधारणले कुनै हस्पिटलमा गएर
अनि कतिको अर्जेन्ट छ भन्नु त्यो?
अहिले चाहिँ युरिन आउटपुट कम भएर चाहिँ अर्जेन्टली गराइदिनु भनेर भन्नुभएको छ
राम्रो खालको सेवा सुविधा पाउन सक्छ भन्ने आशा कसरी लिने?
कसले चाहिँ भन्नुभएको?
भिजिटर। अनि मैले सरसँग नि कुरा गरेँ, सरले पनि अनि गराइदिनु भनेर भन्नुभएको छ।
यो भिडियोलाई कृपया धेरैभन्दा धेरै माझमा सेयर गरिदिनु होला, किनकि एउटा चिकित्सक भएपछि सबैजनाको
अनि भिजिटरलाई फोन दिने हजुरले हाम्रो फोन नम्बर दिनु मिल्छ कि मिल्दैन?
सो उहाँले अब हुने गर्नुभएको भएर
मर्म वेदना सुन्नु सक्नुहुन्छ,
अनि मिल्छ कि मिल्दैन?
दिन त मिल्दैन उहाँ नि।
बुझ्न सक्नुहुन्छ।
कसरी फोन आयो त मेरोमा?
आफूले एउटा प्रण लिएपछि म
हजुर।
कसरी फोन आयो त मेरो भिजिटरको?
चाहिँ हरेक बिरामीको सेवा सुविधा म गरिदिन र बिरामीको सेवा सुविधामा आफ्नो जीवन सुम्पिन्छु भन्ने एउटा त्यो प्रण
सो उहाँ पेडियाट्रिसियन डक्टर अनि एनएमआईको मेम्बर, अनि दिन त मिल्दैन, अनि उहाँले रिक्वेस्ट गरेर दिनु भनेर भन्नुभयो।
रिक्वेस्ट गरेर पनि दिनु मिल्छ र?
लिइसकेपछि जुनसुकै अवस्थामा होस्, अन ड्युटी होस् अफ ड्युटी होस्, जतिखेर भए
यो त हाम्रो हस्पिटलको केही रुलहरू होला नि होइन?
डाक्टर साहब
पनि
हजुर।
सुन्नु न, सुन्नु न, अब
इमर्जेन्सी कन्डिसनमा
भन्नुहोस् न,
लामो सुन्नु न, मेरो बुवाको आएर युएसजी गरिदिनुहोस्।
गएर बिरामीको सेवा गर्नुपर्छ, उपचार गर्नुपर्छ
अब यसरी नियम कानुन
मैले बुझेँ, हजुर आफू डक्टर हुनुहुन्छ हो?
भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा पनि
तपाईँ मसँग यसरी व्यवहार नगर्नु न। मेरो बुवा
तपाईँले गर्नुभएको छ मसँग व्यवहार
त्यसैले म
तपाईँको बुवा
त्यसरी।
चाहन्छु भिडियोलाई एकदमै सेयर गरेर
बिरामी आएर तपाईँले के गर्नुहुन्छ भन्नु त?
ए बाबा, हामी डक्टरसँग कुरा गर्छौँ कि हजुर।
धेरैभन्दा धेरै मान्छेलाई अनुरोध किनकि यस्तो घटना भनेको अब यो त भयो अब
मैले त्यही त मैले ड्युटी डक्टरलाई भने, सिस्टरलाई भने, तपाईँ मेरै अगाडि फोन गरिरहनु भएको छ
तपाईँ
आफ्नो
हिजो।
चाहिँ भिजिटर भएर डक्टरलाई, अन ड्युटी डक्टरलाई कल गर्नु मिल्दैन हजुर, होइन?
डक्टर साहब हुनुहुन्छ, उहाँ पेडियाट्रिसियन होइन, बालरोग विशेषज्ञ हुनुहुन्थ्यो,
हजुर मैले
त्यो त हजुरले
उहाँको घटना
सुन्नु न,
भन्नु पऱ्यो, आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो, के हो कसो भन्ने कुरा चाहिँ।
हुँदा बाहिर आयो होइन, त्यस्तो दबिएर बसेको
हजुर सुन्नु न डाक्टर
हामी पनि
मान्छेलाई चाहिँ
साहब,
के पनि लापरवाही गर्दैनौँ यो कुरामा।
बाहिर ल्याउन नसक्ने खालको कन्डिसनको हस्पिटलमा अनि त्यो कति बेहोस हुन्छ, कति निराश हुन्छ, यो भन्न सकिने कुरो नै हुँदैन होइन।
ठिक छ, लापरवाही नगरिदिनुहोस्, मेरो बुवाको जीवन मरणको कुरा छ होइन। तपाईँ आएर भिडियो एक्सरे गराइदिनु प्लिज है डाक्टर साहब। हेलो।
र म त्यहाँ आउनु त आउँछु हो कि, तर मलाई यो तपाईँको हस्पिटलको रुल्सहरू बुझ्नु पऱ्यो कि हजुरको चाहिँ, होइन?
त्यसैले जुन आफ्नो त्यो पेसाप्रति गम्भीर हुनुपर्छ।
ठिक छ, मलाई रुल्स तपाईँले पछि पढाउँदै गर्नु होला होइन।
हस्पिटल रुल्स के हुन्छ हजुरको हस्पिटलमा?
ए डाक्टर साहब सुन्नु न, रुल्स
मलाई गर्न
हजुर आफू डक्टर
पछि,
पनि मन लाग्दैन, चिकित्सक
हो?
म आफै पेडियाट्रिसियन हो कि डाक्टर साहब है।
हो भने चिकित्सकको दिन पनि मन लाग्दैन,
नाम के हो हजुरको चाहिँ?
म डाक्टर किशोर खत्री भन्ने हो,
किनभने आफ्नो जो
कहाँ काम गर्दै हुनुहुन्छ हजुरले?
म दाङमा काम गर्छु हजुर।
पेसा हो त्यसलाई
हो, त्यहाँ आएर चाहिँ कुनै भिजिटरले चाहिँ हजुरको नम्बर मागेर फोन गर्यो भने हजुर कस्तो हुन्छ?
राम्रोसँग निभाउन सक्नुपर्छ, त्यसलाई मात्रै असली पेसा भनिन्छ, असली चिकित्सक भनिन्छ।
मैले त दिन्छु हजुर, मैले भिजिटरलाई प्रत्येक भिजिटरलाई मेरो फोन नम्बर दिन्छु। मलाई
त्यो त हामी पनि भिजिटरलाई हामी पनि दिन्छ फोन नम्बर त, तर
यस्तो खालको व्यवहार देखायो भने भन्न पनि
मलाई सुन्नु न, मैले
अन ड्युटीकै बेला चाहिँ
र त्यो राम्रो पनि होइन है।
फोन गरेर तपाईँलाई के गल्ती गरेँ कि यति भनिदिनुहोस् न। तपाईँ मलाई लामो
त्यसैले समस्याहरूले
तपाईँले होइन,
मेरो बा
पनि
अन ड्युटी डक्टरलाई तपाईँले फोन
बिरामी हुनुहुन्छ अनि मैले
कृपया
गर्ने होइन कि?
तपाईँलाई फोन गर्नै नहुने डाक्टर साहब।
असल नागरिक, असल चिकित्सक
अन ड्युटी डक्टरलाई फोन गर्नु तपाईँले
सुन्नुहोस् सुन्नुहोस्,
भूमिका
होइन नि त,
यो
निर्वाह
हस्पिटलबाट
अस्पतालहरूमा यस्तो
के
कल आउँछ हामीलाई।
समस्या आउँछ नि, तपाईँले के कुरा गरिरहनु भएको छ? मेरो बुवा बिरामी भएर मैले यहाँ लिएर आएको छु, तपाईँलाई म हाउए सुन्नुहोस्, तपाईँ यहाँ आउनुहोस् अनि कुरा गरौँ है डाक्टर साहब।
सर्वसाधारणदेखि लिएर जो कोही जस्तोसुकै ओहदामा बसेको मान्छे होस्, सबैलाई समान व्यवहार गर्नुपर्छ र एउटै खालको पेसा सेवा
मेरो बुवाको भिडियो एक्सरे गराइदिनुहोस्। हिजो राति आएको बिरामी दाङबाट।
यो व्यथिति सरकारी हस्पिटलहरूमा त थियो, तर निजी हस्पिटलमा
प्रदान गरिनुपर्छ, ताकि यसरी बिथोलिने काम मैले पनि यही हो देखाएँ, तर यो भिडियो एकदमै दुःख लाग्दो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
पैसा भएर पनि उपचार हुन कठिन हुने अवस्था हुँदो रहेछ। यस्तो पावरफुल डक्टर जस्तो मान्छेलाई चाहिँ अर्को डक्टरले यस्तो व्यवहार गर्छ भने सर्वसाधारण भुइँ मान्छेलाई चाहिँ कस्तो व्यवहार गर्छन् होला?
हस् त, धन्यवाद।